रुबिशा श्रेष्ठ, एलिसा श्रेष्ठद्वारा लगातार 40 घण्टा नृत्य प्रस्तुत गरेर गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउने सम्बन्धी प्रेस विज्ञप्ति। नेपाल कला संस्कृति र गीत सङ्गीतको धनी देश हो। यहाँ सयौं प्रकारका लोकगीत, लोक संस्कृति रहेका छन्, जसले नेपाल र नेपालीलाई पहिचान दिन सफल छन्। सांस्कृतिक विविधता नेपालको विशेषता पनि हो। यसको संरक्षण र सम्वर्धन गर्दै विश्व सामु पुर्याउने आजको आवश्यकता हो। नेपालको मौलिक संस्कृतिलाई विश्व सामु चिनाउने प्रयासस्वरूप दुई दिदीबहिनी रुबिशा श्रेष्ठ र एलिसा श्रेष्ठद्वारा लगातार 40 घण्टा नेपाली लोकनृत्य प्रस्तुत गरेर गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउने तयारी गरेका छौँ, जसका लागि गिनिज बुकले अनुमति पनि दिइसकेको छ। अघि मैले कार्यक्रम सुरु गर्नुभन्दा अगाडि मैले एउटा जानकारी पाएको थिएँ, कतिपय व्यक्तिहरूलाई चाहिँ त्यो गिनिज बुक अफ वर्ल्ड रेकर्डले दिएको अनुमतिको चाहिँ हामीलाई त्यो देखाउनु भनेको थियो। त्यो हामी पनि तपाईँलाई देखाउन समर्थ छौँ। यदि त्यस्तो यहाँहरूले चाहेको खण्डमा हामी प्रिन्ट गरेर कसरी गिनिज बुक अफ वर्ल्ड रेकर्डले त्यो एप्लिकेसनलाई एक्सेप्ट गरेर उहाँहरूले कसरी चाहिँ हामीलाई चाहिँ अनुमति दियो भन्ने कुरा हामी त्यो तपाईँलाई देखाउन चाहन्छौँ। यदि कोहीलाई इन्ट्रेस्ट छ भने हामी त्यो देखाउँछौँ र अनुमति दिइसकेको छ। जसअनुसार गिनिज बुक अफ वर्ल्ड रेकर्डका प्रतिनिधिका समुपस्थितिमा यही मिति 2076 जेठ 11 गतेमा रेकर्ड राख्ने कार्यक्रम आयोजना गरिएको छ। सो कार्यक्रममा नेपालको विभिन्न मौलिक पहिरन र वेशभूषामा नृत्य प्रस्तुत गरिनेछन्। सो अवसरमा पूर्वको मारुनी, नौमती बाजादेखि सुदूरपश्चिमको देउडा गीत समेतमा नृत्य प्रस्तुत हुनेछन्। सो समारोहमा देशका विशिष्ट व्यक्तित्वहरूले समुद्घाटन गर्ने कार्यक्रम तय भएको छ। नृत्यमा विश्व रेकर्ड राख्ने प्रक्रियामा यसअघि अमेरिकाको ब्रेड ब्रिज वर्ल्ड र जेनिफर ब्रिज दुवै लगातार 38 घण्टा 30 मिनट लगातार नृत्य गरेर विश्वकै लामो युगल नृत्यका रेकर्ड राखेका छन्। सोही रेकर्डलाई तोड्ने र नयाँ रेकर्ड राख्ने प्रयासस्वरूप नेपाली लोक सांस्कृतिक नृत्यमा विश्व कीर्तिमान बनाउने तयारी हामीले गरेका छौँ। हालसम्म सांस्कृतिक नृत्यमा विश्वमा कसैले पनि रेकर्ड नराखेको यो सांस्कृतिक नृत्यमा विश्वकै पहिलो युगल नृत्यको रेकर्ड पनि हुनेछ। हाम्रो बारेमा यानि कि रुबिशा र एलिसाको बारेमा, रुबिशा श्रेष्ठ र एलिसा श्रेष्ठ सन्त प्रसाद श्रेष्ठ र दुर्गा श्रेष्ठका दुई सुपुत्री हौँ। हामी काठमाडौँ जिल्ला चन्द्रनिकी नगरपालिका वडा नम्बर 6 मा स्थायी बसोबास गर्दै आइरहेका छौँ। रुबिना श्रेष्ठको जन्म 2056 र एलिसा श्रेष्ठको जन्म 2058 भएको हो। सानैदेखि गीत सङ्गीत र नृत्यमा हाम्रो विशेष रुचि थियो। औपचारिक नृत्यको सिकाइ भने सानैदेखि पिता सन्त प्रसाद श्रेष्ठले सिकाउनु भएको थियो। हामीले यो एउटा अचम्मै भित्री कुरा पनि थाहा पायौँ। एलिसा श्रेष्ठ र रुबिशा श्रेष्ठको बुबा नृत्य पनि सिकाउनु हुँदो रहेछ र यहाँलाई कतिपय कुरा थाहा पनि छ कि छैन, उहाँ कलाकार पनि हुनुहुन्छ भने विभिन्न फिल्ममा पनि अभिनय गरिसक्नु भएको छ। त्यसैले म के भन्न चाहन्छु भने प्रतिभाको घरमा पक्कै पनि प्रतिभा नै जन्मिँदो रहेछ। त्यसैले तपाईँ पनि प्रतिभा हुने कोसिस गर्नुहोस्। आगामी दिनमा पनि तपाईँको सन्तति पनि प्रतिभा नै लिएर जन्मिनेछ। यो विश्वास सन्त प्रसाद श्रेष्ठ र दुर्गा श्रेष्ठले हामीलाई पस्किसक्नु भएको छ। हाल हामी दिदीबहिनी रुबिना श्रेष्ठ क्यापिटल कलेजमा रुबिशा श्रेष्ठ क्यापिटल कलेजमा ब्याचलर प्रथम वर्ष र एलिसा श्रेष्ठ एभरेस्ट कलेज 12मा अध्ययनरत छौँ। यही नृत्यप्रतिको सानैदेखिको लगाव र रुचिका कारण हामी दिदीबहिनीले युगल नृत्य गरेर विश्व रेकर्ड राख्न उत्साहित भएका छौँ। युवा पुस्तामा विदेशी संस्कृतिको बढ्दो मोह र नेपाली मौलिक लोकगीत तथा लोक सङ्गीतप्रतिको वितृष्णाप्रति हाम्रो यो प्रयास सराहना योग्य हुनेछ भन्ने अपेक्षा लिएका छौँ। यो प्रयासबाट युवा पुस्तामा नेपाली मौलिक र लोक सांस्कृतिक प्रतिको दृष्टिकोणमा केही हदसम्म भए पनि परिवर्तन आओस् भन्ने अपेक्षा गरिएको छ। साथै नेपाली लोक संस्कृति र लोकनृत्यलाई विश्वमा चिनाउने र नेपाल र नेपालीको नाम विश्वमा पुर्याउने यो प्रयासलाई सफल बनाउन तपाईँको साथ र सहयोग हाम्रा लागि अत्यन्तै महत्त्वपूर्ण रहनेछ। नेपाल र नेपालीको नाम विश्वमा परिचित गराउने कार्यमा तपाईँको यथाशक्य आर्थिक अथवा अन्य सहयोग गरी हामीलाई हौसला प्रदान गरिदिनु हुनेछ भन्ने पूर्ण विश्वास लिएका छौँ। यो एलिसा र रुबिसाको अपिल हो। र अब हामी केही समय पत्रकार महोदय साथीहरूसँग हामी इन्ट्रेक्सन गर्नेछौँ। यहाँहरूले केही क्वेसनहरूलाई हामी त्यो कुरा तपाईँहरूलाई चित्तबुझ्दो रूपमा हामी तपाईँलाई दिनेछौँ। र यो समयमा केही समय हाम्रो रुबिशा र एलिसालाई यो रेकर्ड राख्नुको मोटिभेसन कहाँबाट आयो, यसपछि यो रेकर्ड राखिसकेपछि तपाईँहरूको भावी योजना के छ भन्ने विषयमा छोटोमा केही राखिदिनुको लागि म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
सम्पूर्ण पत्रकार, मेरो स्कुलको टिचरहरू, प्रिन्सिपल सरलाई यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। मेरो नाम रुबिशा श्रेष्ठ। म विगत 3 वर्षदेखि एसएससी शिक्षा सदनमा डान्स सिकाएर आइरहेको र 1 वर्ष भयो विद्याश्री एकाडेमीमा डान्स सिकाएको। म चाहिँ बच्चैदेखि एकदमै डान्स गर्ने है। म क्लास युकेजी एलकेजीदेखि म डान्स गर्दै आइरहेको र म सधैँ जुन प्रोग्राममा पनि म फर्स्ट हुन्थेँ क्या, सधैँ फर्स्ट हुने। अनि मैले यस्तो दुईवटा प्रोग्राम चाहिँ जितिसकेको छु। अनि मलाई स्कुलमा चाहिँ म फर्स्ट भयो भनेर धेरैजनाले अलि डाहा गर्नुहुन्थ्यो है। मेरो साथीहरू क्या एकदमै डाहा गर्ने। अनि मलाई चाहिँ कोही कोही टिचरहरूले डान्स तिमी धेरै फर्स्ट भइसक्यो, तिमी अबदेखि डान्स नगर है, अरूलाई पनि चान्स दिनु पऱ्यो नि त फर्स्ट हुनलाई भनेर भन्नुभयो एकचोटि है। म क्लास 10मा थिएँ। अनि मैले हुन्छ मलाई एकदम नराम्रो लाग्यो कि अब आफ्नै स्कुलको स्टुडेन्ट फर्स्ट हुँदाखेरि के भएर झनै खुसी हुनुपर्ने कुरा हो नि त भनेर सोच्थेँ, तर हुन्छ भनेर भने मैले। म क्लास 10मा पनि थिएँ अनि मेरो एसएलसी थियो त्यति बेला, मैले डान्स गरिनँ। अनि मैले छोडिसकेपछि मेरो बहिनी फर्स्ट भयो क्या, त्यही स्कुलमा मेरो बहिनी फर्स्ट भयो कि। अनि म एकदमै डान्स गर्थेँ त्यति बेला। अनि मलाई चाहिँ अहिले अलिक धेरै नै चित्त दुख्छ। मैले नर्सरीदेखि क्लास 10सम्म त्यही स्कुलमा पढेको र यस्तो कुराहरूमा खासै इन्ट्रेस्ट चाहिँ दिनुभएको छैन सरले, मेरो स्कुलको सरहरूले है। प्लिज अब मलाई हेरेर, म त्यही स्कुलबाट एसएलसी दिएको हो, मलाई हेल्प गर्नुहोला भन्न चाहन्छु। Thank you.
म रुबिसाको बहिनी Elisha Shrestha. First of all म मेरो मम ड्याडलाई एकदम धेरै थ्याङ्कफुल दिन चाहन्छु, मलाई यहाँसम्म सपोर्ट साथ गरिदिनु भयो। पहिला सुरु तपाईँहरूले मेरो कहानी सुन्नुभयो भने सबैजना हाँस्नुहुन्छ होला, किनकि गिनिज वर्ल्ड रेकर्ड मलाई पनि पहिला सुरु यसको बारेमा केही थाहा थिएन। गिनिज वर्ल्ड रेकर्डमा मैले दर्ता नाम लेखाउनुपर्छ, मैले उनीहरूबाट एप्लिकेसन पाउनुपर्छ भन्ने पनि मलाई केही थाहा थिएन। मैले त सायद नाच्ने होला अनि त्यति मान्छेले यत्तिकै पपुलर गरिदिन्छ अनि त्यही होला गिनिज वर्ल्ड रेकर्ड भन्ने सोचेको थिएँ। तर मैले यो सायद मैले दसैँतिर, मैले दसैँको टाइमतिर मैले ठ्याक्कै युट्युब हेरिरहेको बेला मैले यो लन्डनले डान्स गरेको देखेको थिएँ दुईजना कपालले। अनि त्यसपछि फेरि पछि वन्दना नेपालको न्युज पनि आयो। अनि त्यसपछि आउँदा आउँदै मैले अब हामीले पनि केही गर्नुपर्छ, बच्चैदेखि फेरि रुबिशा दिदी एकदम डान्सर, अनि त्यसपछि मलाई डान्सर भनेर चिन्नुहुन्थ्यो। रुबिशा दिदी पछि चाहिँ मैले रुबिशा दिदीलाई कहिले पनि जित्न सकेको थिइनँ। अनि त्यसपछि अब हामी कुरा गर्दा गर्दै अब हामीले पनि केही गर्नुपर्छ भन्ने सोच आएको थियो। पहिला सुरु मैले भन्नुपर्दा चाहिँ मलाई गायनमा एकदमै धेरै एकदम धेरै रुचि थियो। मैले पहिला सुरु गीतमै इन्ट्रेस्ट गर्थेँ, मेरो दिदीले डान्समा इन्ट्रेस्ट गर्नुहुन्थ्यो। अनि अलिकति 16 वर्ष, 15-16 वर्ष पुगेपछि मलाई पनि डान्समै इच्छा भयो। अनि मैले भन्दा भन्दै गिनिज वर्ल्ड रेकर्डको कुरा, मैले एप्लिकेसन पाउनको लागि चाहिँ मलाई केही पनि थाहा थिएन र त म कोही पत्रकारसँग इन्टरेक्ट थिएँ, पत्रकारहरूलाई फोन गर्दा पनि मलाई राम्रो रेस्पोन्स दिनु भएन। अनि त्यसपछि मैले वन्दना नेपालको प्रोग्राम हेरेँ। त्यसपछि मैले सन्तोष सरले केही बोल्नु भएको मैले एउटा इन्टरभ्यू देखेँ। अनि त्यसमा चाहिँ मैले नम्बरहरू कति ट्राई गरेँ, इन्टरभ्यूको तल पनि नम्बरहरू सर्च गरेँ, नाम चाहिँ मैले सन्तोष लामा भनेर थाहा पाएँ। अनि त्यसपछि मैले फेसबुक पेजमा गएर सन्तोष लामा भनेर चेक गरेँ, त्यहाँ सन्तोष लामा भन्ने नाम थियो होइन। तर फेरि म कसरी नम्बर पाउने, पेजमा त मैले कन्ट्याक्ट पनि गर्न मिलेको थिइनँ। अनि नम्बरमा चाहिँ सरको 11वटा नम्बर रहेछ होइन। अनि त्यसपछि 11वटा नम्बर रहेछ, अब के गर्ने होला, अब राइट नम्बर पनि राइट छैन, म कसलाई भनेर यो प्रोग्राम गर्नुभयो। अनि मैले आफै दिमाग लगाएर मैले एउटा नम्बर हटाइदिएँ। अनि नम्बर हटाउँदाखेरि चाहिँ सरलाई मैले फोन गर्दा हेलो सन्तोष सर बोल्नु भएको हो नि भएको हो भनेर सोधेँ, सरले हो भनेर भन्नुभयो। अनि त्यसपछि बल्ल मेरो सन्तोष सरसँग कुरा हुन थाल्यो। अनि त्यसपछि एप्लिकेसनको एसेप्ट रिटर्न लिन चाहिँ हामीले 3 महिना कुर्नुपर्ने रहेछ। त्यतिखेर मलाई 3 महिना कहिले कुर्ने कहिले गर्ने मैले त्यो मतलबै दिइनँ है। अनि त्यसपछि एप्लिकेसन चाहिँ मैले ट्राई गरेँ, कहिले कुन आइडीबाट ट्राई गरेँ, कहिले के गरेँ, त्यो मेरो दिमागै एकदम ह्याङओभर भइसकेको थियो। म कलेजबाट आउँदाखेरि पनि म ब्याग खोलेर त्यही मोबाइलै हेर्थेँ कतिखेर एक्सेप्ट लेटर आउँछ भनेर। अनि त्यसपछि मैले त्यो जब 3 महिना ग्याप भयो, मैले त्यसमा यो गिनिज वर्ल्ड रेकर्ड मैले बिर्सिसकेको थिएँ, मैले यो गिनिज वर्ल्ड रेकर्ड राख्दैछु भनेर मलाई मतलबै थिएन। अनि त्यसपछि यो धेरै भएको छैन Guinness world record accept letter आएको, त्यस्तै 1 हप्ता 2 हप्ता भयो होला। अनि जब मैले त्यो पुरानो मोबाइल फोन हेरेँ त्यसमा चाहिँ मेरो तपाईँहरूको रेकर्ड एक्सेप्टेड भइसकेको छ भन्दा म त्यही सक भयो। अब मैले के गर्ने होला, न त मलाई केही थाहा छ, त्यस्तो भयो मलाई। अनि त्यसपछि मैले सन्तोष सरसँग फेरि कन्ट्याक्ट गरेँ। 3 महिनासम्म मैले सन्तोष सरसँग कन्ट्याक्ट पनि गर्न छाडिसकेको थिएँ। अनि सन्तोष सरलाई भने, सर अब यस्तो यस्तो भयो, अब के गर्ने भनेर मैले भनेँ। अनि सन्तोष सरले अब सबै प्रिपेयर गरौँ, तिमीहरू पनि डान्स गर भन्नुभयो। अनि त्यही भएर यति लामो कहानीबाट आज मेरो भाग्य यहाँसम्म ल्याएको रहेछ। मेरो दिदी मलाई सबैले साथ गरिदिनु होला, त्यही हो भन्न चाहन्छु। धन्यवाद।
विशेष गरी अब यो गिनिज बुक रेकर्डको लागि रेकर्ड तोड्न र नाम दर्ता गराउन not a joke. मैले यसलाई नर्मली लिएको थिएँ, के हो र भइहाल्छ नि भन्ने ठानेको थिएँ। अनि यसो हेर्दाखेरि यो म्यानेजमेन्टदेखिको कुराहरू जुन फन्डको कुरा गर्नुभयो उहाँ सरले, आफ्नो झन् भित्रको कुराहरू मनदेखि लागेको कुरा व्यक्त गर्ने मौका पाएँ। अब यसमा जस्तै सर फन्डको कुरा गर्न पर्दाखेरि 5-10 लाखले यो सक्सेस हुन्थ्यो भने चाहिँ म कोहीसँग पनि हार गुहार माग्दिनँ जस्तो मलाई लाग्छ। तर यो हुने सम्भव रहन्छ, 5-10 लाखले हुने जस्तो सम्भव केही पनि देखिनँ। गर्दाखेरि यो टेन्टेटिभ मलाई आएको भनेको 35देखि 40 लाखसम्मको जुन आएको छ टेन्टेटिभ खर्चहरू, र त्यही जुटाउनको लागि पनि अहिले मलाई एकदमै गाह्रो भइरहेछ यो कसरी म्यानेज गरौँ भनेर। त्यसैले आज यहाँ सबैजना पत्रकार साथीहरू हुनुहुन्छ, विभिन्न पेसाबाट उपस्थित हुनुभएका, सङ्घ संस्थाबाट उपस्थित हुनुभएका हाम्रा आदरणीय मित्र साथीहरू, उहाँहरूलाई पनि म यो आग्रह गर्न चाहन्छु। र यही कुराको सन्दर्भमा मेरो छोरी एलिसा श्रेष्ठले आफ्नो EIC Everest कलेजमा चाहिँ उसले यी कुराहरू राखेको थिए। सर यो त आयो, सबै एक्सेप्ट लेटर पनि आइसक्यो, तर यसलाई चाहिँ कसरी के गर्ने, कसरी यसलाई चाहिँ अगाडि बढाउने भन्ने कुरा उहाँहरूको भएको रहेछ, मसँग चाहिँ भएको थिएन। र ठिकै छ नि नानी, तिमी हाम्रो कलेजको स्टुडेन्ट हो, जे गर्नुपर्छ हामी गर्न तयार छौँ भनेर उहाँ हाम्रो सरहरूले, हरि काफ्ले सर, हाम्रो राम सर, पौडेल सर अनि झा सर हुनुहुन्छ, उहाँहरूले पनि एकदम हौसला प्रदान गर्नुभयो, जे गर्नुपर्छ हामी छौँ भनेर उहाँले भनिसकेपछि मलाई पनि अलिकता अलि आत्मबल बढ्दै गयो। र जस्तै अब हाम्रो समाजसेवी मेरो अग्रज मेरो शम्भुजन कार्की दाई हुनुहुन्छ, उहाँले पनि मलाई हौसला प्रदान गर्नुभएको छ। त्यसै गरी हाम्रो भाइ कृष्ण बुलामी सर हुनुहुन्छ, उहाँले मलाई धेरै हौसला प्रदान गर्नुभएको छ। सबैजनाले हामी जे गर्नुपर्छ हामी साथ दिन तयार छौँ। यो एउटा वर्ल्डको कुरा, यो हाम्रो नेपाल एउटा नेपालकै देशको कुरा हो। हुन त यो सबै राज्यले गर्नुपर्ने एउटा देखिन्छ यसो हेर्दाखेरि। किन भन्नुहुन्छ भने एउटा नेपाल एउटा सिङ्गो देशको एउटा पहिचान हो, तर पनि राज्यबाट मलाई के होला जस्तो पनि लागिरहेको छैन। र पत्रकार साथीहरूले साथ सहयोग र सपोर्ट गरिदिनु भयो भने सायद यो राज्यसँग सरकारसँग यो कुराहरू पुग्यो भने पनि भोलिको दिनमा धेरै सहयोग पाउँछु भन्ने म आशावादी छु। र सम्पूर्ण यहाँ उपस्थित हुनुभयो हाम्रा पत्रकार मित्र साथीहरू, यही कार्यक्रम सुरु र समापन गर्नको लागि सहयोगीदाताहरूसँग पुर्याइदिएर यो कार्यक्रमलाई सफल पारिदिनु हुनको लागि र यहाँ जति पनि उपस्थित हुनुहुन्छ साथ र सपोर्ट गरिदिनु हुन अनुरोध गर्दै र मेरो दुई शब्द यति टुङ्गाउँछु।